this nation.
अनि मैले नेपाल नजाउँ नजाउँ जस्तो लागेर त्यस्तो महसुस नगरेको जस्तो भइरहेको थियो,
Because Nepal feel like that.
किनभने नेपाल त्यति निरुत्साहित जस्तो लागिरहेको थियो।
I know the principality of Nepal,
मलाई थाहा भयो, किनभने यो प्रधानताको शक्ति अथवा आत्मिक शक्ति,
they don't accept us
किनभने हामीलाई चाहँदैन थियो त्यो शक्तिले, आकाश शक्ति अथवा जुन प्रभुत्व छ यो शक्तिको तपाईँहरूको बिचमा आउनलाई रोकिराख्ने जस्तो गरिरहेको थियो।
to come to you, to open your eyes.
तपाईँहरूको आँखा खुलाउनको लागि रोक्ने शक्ति थियो एउटा।
But I know the power in me.
तर मलाई थाहा भयो म भित्र भएको येशू ख्रीष्टको शक्ति,
I know Christ is in me.
किनभने येशू ख्रीष्ट जो म भित्र बास गर्नुहुन्छ,
The power in me is the power, the same power who raised Jesus 2000 years ago.
जो शक्ति म भित्र छ, 2000 वर्ष अगाडि जसलाई मृत आत्माबाट, मृत्युबाट येशू ख्रीष्टलाई जसले बचाउनु भयो त्यही आत्मा म भित्र छन् भनेर मैले बुझेको थिएँ।
So I decide,
त्यसो भए मैले निश्चय गरेँ,
I know I am a more than conqueror.
मलाई थाहा छ म विजेता भन्दा पनि अझ बढी विजेता हुँ।
And I said to the principality of Nepal,
अनि मैले त्यो अन्धकारको शक्तिलाई, नेपालको शक्तिलाई भने,
I said, in Jesus' mighty name,
म येशू ख्रीष्टको उच्च नाउँमा
stop to take me,
त्यो शक्तिलाई म रोक्दछु जसले मलाई नजा भनेर रोक्न खोज्छ अनि मलाई क्यान्सल गर्न नजान मन लाग्छ,
cancel me. Stop, because I come by the Spirit of the Lord.
किनभने म परमेश्वरको आत्मा बोकेर आएको छु, मलाई रोक्ने शक्तिलाई रद्द गर्छु।
Because our coming
किनभने हाम्रो आउने कुरा चाहिँ
will open the doors.
त्यो कुराले चाहिँ ढोका अब खोल्ने, तपाईँहरू सबैको हाम्रो आँखा खोलिदिन्छ, ढोकाहरू खोलिदिन्छ सेवकाईको।
Like Adam said,
जसरी हाम्रो दाजु आदमले भन्नुभयो, हाम्रो यात्रा यहाँसम्मको यात्रा चाहिँ
our coming will put Nepal
नेपाललाई त्यो ठाउँमा राख्नेछ।
in spirituality, to put in the map,
आत्मिक रूपमा हाम्रो आत्मिक रूपमा नक्साभित्र हामीले नेपाललाई पनि राख्नेछौँ,
spiritual map.
आत्मिक नक्साभित्र राख्नेछौँ।
I do not know, but I know from the Lord,
मलाई थाहा छैन, तर परमेश्वरबाट चाहिँ मलाई पक्का गरी थाहा छ, लामो समय
for a long time, your nation is just an object.
एउटा यो राष्ट्र चाहिँ केवल एउटा राष्ट्रको रूपमा मात्रै अथवा एउटा वस्तुको रूपमा मात्र थियो।
Your perspective
हामीले देख्ने नजरिया चाहिँ
in the spiritual, there is principality to stop your, I mean, to bring you to the mountain,
आत्मिक रूपमा उच्च जो ठाउँमा जुन आत्मिक रूपमा हामीलाई जुन उचाइमा जानुपर्ने थियो,
the mountain of the Lord.
परमेश्वरको पहाडमा अथवा माउन्टेन, हाम्रो संसारिक पहाड होइन, परमेश्वरको आत्मिक उचाइमा जानुपर्ने थियो।
So the nation in the spirituality
आत्मिक रूपमा जानुपर्ने राष्ट्र चाहिँ जुन ठाउँमा जानुपर्ने
just an object.
त्यो चाहिँ हामीले देखेको एउटा वस्तु जस्तो मात्र भइरहेको थियो।
But our coming now,
तर अब हाम्रो यहाँ आगमनले
yeah, to tell you,
यो तपाईँहरूलाई बताउन चाहन्छु,
after you see God
जब तपाईँ र मैले परमेश्वरलाई देख्छौँ,
spiritually,
सामने देख्छौँ,
you become a subject to the world.
अब तपाईँ र म त्यसरी देखिसकेपछि त्यो देखेको हामीले देखेको वस्तु जस्तो मात्र होइन, हामी रियलमा वास्तवमै त्यस्तो आत्मिक शक्ति बन्नेछौँ।
All of you will to be a light of the world.
अब तपाईँ र म सबै संसारको ज्योति बन्नेछौँ अथवा देख्न सक्ने ज्योति बन्नेछौँ।
Because like we are Indonesia also,
किनभने प्रकाश जो हामी इन्डोनेसियामा प्रकाशै भन्छौँ, लाइट,
maybe in the world is we are the largest Muslim countries in the world.
Indonesia हाम्रो मुस्लिम र त्यो ठुलो बाहुल्यता भएको देश हो।
But we are not an object.
तर हामी चाहिँ त्यो एउटा देखिने वस्तु जस्तो मात्र, बत्ती, यो बलेको बत्ती देखिने वस्तु जस्तो मात्र होइन हामी चाहिँ।
As a chosen people,
तर हामी जुन परमेश्वरका जन छौँ,
as a prepared people,
तयार भएका शक्ति, आत्मिक शक्ति छौँ।
now we are go to around the world,
हामी जसरी तयार भएर विश्वको सबै ठाउँहरू, विभिन्न ठाउँहरूमा जान्छौँ,
become a subject
हामी अब देखिने साँच्चै नै मान्छेले छुन सक्ने, देख्न सक्ने वस्तु भएका छौँ।
to do the impossible thing,
असम्भवलाई सम्भव बनाउन सक्ने भएका छौँ।
to open the door,
सेवकाईका अरू अन्य ढोकाहरू, व्यापार ढोकाहरू खोल्नको लागि,
yeah, to break the chains,
त्यो बन्धनहरूलाई तोड्नको लागि,
to preach the gospel.
सुसमाचार सुनाउनको लागि।
Because the gospel is
किनभने सुसमाचार
is what people wanting for.
चाहिँ त्यस्तो एउटा कुरा हो जो मानिसहरूलाई चाहिएको छ त उनीहरू चाहना गर्छन्।
Christ in you
येशू ख्रीष्ट जो हामीभित्र बास गर्नुहुन्छ,
wanted to preach, wanted to go to around the world,
उहाँले नै उहाँको आत्माले नै हामीलाई विभिन्न ठाउँमा सारा संसारमा विश्वभरि पठाउन चाहनुहुन्छ, नेपालभित्र पनि पठाउन चाहनुहुन्छ।
to around Nepal, because we read that Nepal is just only 1.5% Christianity.
किन हामीले हेरेका थियौँ यता उसमा हेरेका थियौँ गुगलतिर, झन् 1.5% मात्र क्रिस्चियनहरू छन् नि भनेर।
So you chosen by God
किनभने तपाईँ र म चाहिँ परमेश्वरद्वारा छानेका र चुनेकाहरू हौँ,
to be light in Nepal, to the world.
ज्योति हुनको लागि, प्रकाश हुनको लागि, परमेश्वरको काम गर्नको लागि।
But your eyes must be open,
तर तपाईँ र मेरो आँखा अब खुलेको हुनुपर्दछ।
because without vision the people perish.
किनभने यो हितोपदेश 29:18 अघि हामीले हेऱ्यौँ, दर्शन बिना मान्छेहरू भाँडिन्छन्, बटारिन्छन्।
Okay, let us open again one more.
अब एउटा हामी अर्को एउटा वचन पल्टाउनेछौँ।
Yeah, wait. Isaiah, yeah? Isaiah, yeah.
यसैयाको यशैया दोस्रो च्याप्टर,
2, verse 2 and 3.
यशैया दोस्रो च्याप्टरको 2 र 3 पदलाई हामी हेर्नेछौँ।
Maybe someone read for us from behind there.
आइजा 2। त्यहाँ पछाडि दाजुभाइहरूले एकचोटि फटाफट पल्टाएर यशैया दोस्रो च्याप्टर 2 र 3 पद पढिदिनुहोस्।
Isaiah 2 and 3.
chapter 2, 2 र 3 पद
पछिल्ला दिनमा परमप्रभुको मन्दिर बसालिएको पर्वत सबै पर्वतहरूभन्दा,
Please stand up, please. Loud, loud.
उठेर पढिदिनुहोस्, उठेर।
Yeah. Slow. Yeah.
पछिल्ला दिनमा परमप्रभुको मन्दिर बसालिएको पर्वत सबै पर्वतहरूभन्दा मुख्य रूपमा स्थापना हुनेछ। डाँडाहरूभन्दा माथि त्यो उच्च उठाइनेछ र सबै जातिहरू त्यही ओहिरिएर आउनेछ।
ओहिरेर।
धेरै मानिसहरूले आएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वत याकुबका परमेश्वरका भवनमा जाऔँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्किनेछन्।
आमेन।
Okay. So, the mountain of the Lord's house shall be established in the top of the mountains.
सबै पर्वतहरूभन्दा उच्च माथि परमेश्वरको पर्वत स्थापना गरिनेछ भनेर भन्नुभयो।
Do you know that your country, there is a top of the mountains of the world?
तपाईँलाई थाहा छ हाम्रो विश्वमा सबैभन्दा अग्लो सगरमाथा यहाँ छ भनेर
आमेन। सगरमाथा छ।
It written there clearly,
यो यहाँ स्पष्टसँग लेखिएको छ।
many people shall go and say, come ye,
अनि सबै धेरैजनाले त्यहाँ भन्नेछन्, आओ हामी जाउँ, अब त्यहाँ जाउँ,
and let us go up to the mountain of the Lord,
ओ परमेश्वरको महापर्वतमा माथिसम्म जाउँ, आओ
to the house of the God of Jacob,
परमेश्वरको घराना अथवा याकुबको घरमा,
and he will teach us of his ways,
अनि हामीलाई उहाँले मार्ग सिकाउनु हुनेछ,
and we will walk in his path.
अनि हामी उहाँको बाटोमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट परमप्रभुको परमेश्वर।
For out of Zion
अनि जुन चाहिँ व्यवस्था सियोनबाट
shall go forth the law,
अनि परमेश्वरको परमप्रभुको वचन
and the word of the Lord from Jerusalem.
यरूशलेमबाट परमप्रभु परमेश्वरको वचन निस्कनेछ।
So, open your eyes, my brothers and sisters,
त्यसो भए अब मेरा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा आँखा अब हामी खोलौँ।
आँखा खोल्नु।
that you are the mountain of the Lord.
तपाईँ र म चाहिँ परमेश्वरको महान अति अग्लो उच्च पर्वतहरू हौँ।
Not just a mountain,
केवल पर्वत मात्रै होइन,
you are the top of the mountains.
उच्चमा रहेको महान ठुलो अति उच्चमा रहेको पहाड चाहिँ तपाईँ र म हौँ।
आमेन।
Because from this mountain,
किनभने यो पहाड र पर्वतबाट
I not talk about the physical mountain.
मैले साँच्चै पहाड अथवा पर्वत म हिमालकै कुरा गरेको होइन।
Actually, in the spirit,
यदि आत्मामा चाहिँ आत्माको कुरा गऱ्यौँ भने चाहिँ
we are the mountain of the Lord.
हामी चाहिँ परमेश्वरका आत्माहरू हौँ, पहाडहरू हौँ।
And from you and me
अनि तपाईँ र म
will Come out
हामी चाहिँ त्यहाँबाट आउनेछौँ, निस्किनेछौँ।
the truth.
अनि त्यहीँबाट चाहिँ सत्यता निस्किनेछ तपाईँ र मबाट।
Okay, let us stand up, please.
हुन्छ, हामी सबै उठ्नेछौँ, खडा हुनेछौँ।
We will worship together.
हामी सबैले आराधना सत्यतामा आत्मामा गर्नेछौँ।
As worship together,
हामी जब जसरी आराधना सधैँ सबैसँग सँगै गर्नेछौँ,
the Spirit of the Lord will do something in us
परमेश्वरको आत्माले हाम्रो बिचमा के गर्नुहुनेछ?
to open our eyes
हाम्रो आँखाहरू, हृदयका आँखाहरू खोलिनको लागि,
who do not see God's spiritual.
आत्मिक रूपमा जसले आँखाले हामीले परमेश्वरलाई देखेका छैनौँ भने, तर आजको साँझमा
But tonight, your eyes will be open
हाम्रो आँखाहरू परमेश्वरले खोलिदिनुहुनेछ।
and you will see God.
परमेश्वरलाई अब हामीले देख्नेछौँ।
You will see face to face
परमेश्वरलाई हामी आम्ने सामने देख्नेछौँ, किनभने परमेश्वर हामीभित्र बास गर्नुहुन्छ।
because He lives in you. So I ask worship leader.
Okay, हामी।